हामीलाई अब 2024मा दिएको कोटा चाहिँ अहिले 2023मा इपिएस कार्यालय खोलेर एउटा त्यो गल्ती गरेको छ। र अर्को कुरा के हो भनेपछि अब हामीलाई पहिला नोटिस चाहिँ आएको अब सिप बिल्डिङहरूले सबैले भर्न पाउने भनेर नोटिस आएको थियो र केही घन्टापछि फेरि त्यो आवेदन चाहिँ चेन्ज भएर 18 जनालाई मात्रै सिप बिल्डिङमा आवेदन गर्न पाउने भन्ने एउटा सूचना आएको थियो र 18 जनालाई कसरी त्यो आवेदन दिने भन्ने कुरा आयो कि अब हामी पीडित 32,000 होइन, 32,000 पीडितलाई आवेदन नगरेर 18 जना मात्रै पीडित कसरी भए? कि त भने 18 जनालाई यदि 18 जना पीडित हो भने तिनी 18 जनालाई फारम भर्न दिन्छ भनेपछि हामी अरू बाँकीलाई चाहिँ त्यसै पास गरिदियोस् न, होइन भने हामी 32,000 पीडितलाई फर्म भर्न दियोस्,
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
होइन भने यो जुन 2024मा आएको कोटा चाहिँ 2023मा नदिएर 2024मै राखोस्, त्यही हो हाम्रो माग भनेको। होइन, हामी चाहिँ सिप बिल्डिङमा फेल भएको हामी सिपी पीडित हो र हामीलाई अब गुरुदत्त सरको ठुलो गल्ती छ त्यसमा है। अब उहाँले हामीलाई के भन्नुभएको थियो भनेपछि इन्टरभ्यूमा पीडित सिपीहरूलाई चाहिँ हामी एक हप्ताभित्रमा फारम भर्न दिनेछौँ र दुई दिनको म्याद दिनेछौँ भन्नुभएको थियो उहाँले। यदि हामीलाई फारम भर्न दिन नै थिएन भने उहाँले इन्टरभ्यूमा किन फारम भर्न दिनेछौँ भनेर दुई दिनको म्याद तोक्नु भएको थियो। अनि हामीलाई रातारात हामी अब कति टाढाबाट आएका छौँ होइन, किन उहाँले त्यस्तो झुटो आवेदन झुटो निवेदन पेस गर्नुभयो? यदि दिन मनै थिएन भनेपछि उहाँले फेरि यदि त्यो निवेदनलाई फेरि किन चेन्ज गर्नुभयो? के भइरहेको छ आखिर? हुन खोजेको चाहिँ के हो? हामीलाई दुःख किन दिनुभएको? यसमा चाहिँ गुरुदत्त सरको ठुलो हात छ। अब हामी चाहिँ पीडित भनेको 32,000 होइन, अब 32,000 मध्येमा 18 जनालाई मात्रै आवेदन दिने भन्ने सूचना घोषित गरिएको थियो। किन हो यो, किन हो, कसरी हो भन्ने हामीले बुझ्न सकेनौँ त्यसमा। र अब हामीलाई चाहिँ ठुलो कारण के हो भनेपछि 2023को कोटा चाहिँ 2024मा खोलिदियो। अब जुन ठाउँमा खोल्ने कोटा चाहिँ त्यो नखोलेर अब गलत ढङ्गले प्रयोग गर्यो होइन। अब त्यसमाथि अर्को गलत कुरा के छ भनेपछि अब पीडित भनेको 32,000 जना नै पीडित हो र 18 जनालाई मात्र कसरी आवेदन दिने त्यहाँ? यो निर्णय चाहिँ कस्तो निर्णय? गुरुदत्त सरको चाहिँ ठुलो हात छ यसमा, उहाँको चाहिँ ठुलो गल्ती छ। र अब हामीलाई चाहिँ पहिला चाहिँ फर्म भर्न दिनेछ यति बजे यति गतेसम्म, यति बजेसम्म भनेर उहाँले तोक्नु भएको थियो होइन। अब हामी चाहिँ अब आफ्नो कस्तो अवस्थामा हामी कति बजे कसरी आयौँ भन्ने त्यो हामीलाई नै थाहा छ। अब पछि हामी घरबाट हिँडिसकेपछि केही समयपछि केही घन्टापछि चाहिँ अब त्यो स्ट्याटस चेन्ज भयो के, त्यसपछि अब हामीले गर्ने के, हामीले चाहिँ यहाँ आन्दोलन गर्न आएको पनि होइन र कसैलाई हानमार गर्न आएको पनि होइन। हामीले चाहिँ आफ्नो हक माग्न मात्र आएका हौँ। हामी चाहिँ बेरोजगारी हौँ, हामी विदेश जानु पाउनुपर्छ, हामीले के अरे रोजगार पाउनुपर्छ, हामी विदेश जान पाउनुपर्छ भन्ने हामी पीडित भएर आफ्नो माग मात्रै माग्न आएका हौँ, यो आन्दोलन गर्न आएका होइनौँ। र 81 पुलिसहरूले लठीचार्ज गर्दा अहिले यो अवस्था भएको हो। अब यसमा चाहिँ अब निर्णय चाहिँ अब उच्च अदालतले हामीलाई सम्मानित गरेको अस्ति होइन, अब यो फर्म भर्न दिनुपर्छ, कुनै पनि अब यो फेल भएकोहरूलाई अब अर्को परीक्षा दिन पाउनु हुँदैन भन्ने काहीँ पनि छैन। एउटा अध्ययन गर्ने हो, हामीले अब दुःख गर्न जाने हो त्यहाँ, अब हामी आफ्नो सिप दुःख गर्न त पाउनु पर्यो नि त। अब त्यस्तो गर्न चाहिँ मिल्दैन। अब उच्च अदालतको सम्मान चाहिँ किन लागू नगरेर अब त्यो 18 जनालाई मात्रै फर्म भर्न दिने कस्तो निर्णय गरेको त्यो बुझ्न नसकेको कुरा हो हामीले। त्यसमा अब उच्च अदालतले दिइसकेको कुरा चाहिँ अब कार्यालयले ती नियम चाहिँ गर्नुपर्ने हो।